देखिन्छ। ल गर्नुहोस्। छिमेकी यो बसिन्छ। तल के अरे तपाईँ आउनु दिदी, के ल्याउनु भयो?
यही हो।
यस्तै हो, एउटै चोक
हजुर, एउटै हो।
बसिन्छ।
यही बस्नु
कति वर्ष भयो?
भयो। भयो।
भयो कति भयो?
भइसक्यो नि, 5 वर्ष भयो।
दिनुहोस्। के छ हेरौँ। एउटै चोक। फोटो खोइ, फोटो खोइ, घरको फोटो खोइ। घर फोटो लिएर आउनुपर्छ, फोटो लिएर आउनुपर्छ ल। घरको फोटो बिना हुँदैन। कस्तो छ कस्तो छ है, फोटो ल्याउनुहोस् ल, ल्याउनुहोस्। के हो, के हो यो?
बजेटको लागि पैसा थियो, दुईचोटि फलोअपमा आयो।
बजेट? ठिक छ, ठिक छ। के गर्ने अलिकति बजेट भन्ने बित्तिकै चाहिँ बजेट यत्रो छ, आवश्यकता यत्रो छ, त्यस्तो छ ल। योजनामा तपाईँको के छ?
नमस्कार है, मेरो पनि सानो बजेट आर्थिक वर्षको लागि एस्टिमेट।
त्यसो गरेको एउटा कुरा
के को यो
यो टोल विकास संस्थाको भवन हो।
चाहिँ
टोल विकास संस्थाको भवन त तपाईँको बनिराखेको छ त।
3-4 वर्ष कम्प्लिट भइसकेको छैन, तपाईँको बाथ पनि गरियो, यता पनि टोइलेटहरू पनि छैन।
अब हेर्नुपर्छ ल, हेर्नुपर्छ।
2000 बनाइयो, टोइलेट छैन, स्टोरेज छैन।
हुन्छ, योजनामा लिएर ल। हस्, के अरे ल, के कामले आउनुभयो दिदी?
अब हाम्रो त आज मेयर के छ भनेदेखि हामी त त्यो टोल विकास समिति हामी पनि गठन गऱ्यौँ। अब हाम्रो तपाईँले देखिहाल्नु भएको छ सबै उहाँ भाइ पनि एकजना आउनु भएको छ, तल दर्ता गर्दैछ। र अब त्यसको लागि अहिले नै एउटा भाइले पनि अब बजेटको कुरा गर्नु भएको छ।
ए
धेरै अब जनताको आकाङ्क्षा हुन्छ, अब बजेट थोरै हुन्छ, त्यसमा अब के कति भ्याउँछ हामीलाई पनि अब अलिकति
ठिक छ, सबैलाई म अलिअलि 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 दिनु पर्यो।
हजुर। अनि हामी पनि काम गर्छौँ। अनि अब अहिले नै कुरा पनि गरिराख्नु पऱ्यो, त्यो गिटी बलौटाहरू बोक्ने अब सामानहरू पनि दिनुहुन्छ होला, त्यसको लागि माग गर्नु पऱ्यो।
गरौँला, बसेर कुरा गरौँ न दिदी, बसेर कुरा गरौँ न।
डोजरहरू के के हजुर खन्नेहरू के के एउटा कुरा।
अब अलिकति
अनि अर्को कुरा उहाँ साथीले अब तल छ साथीहरू दर्ता गर्छ।
ठिक छ, ठिक छ।
अर्को कुरा हाम्रो त्यो एउटा भाइको अब 100 मिटरभित्र त्यो बिजुलीहरूको तारहरू झुन्डिराखेको छ तलै झरेर केटाकेटीहरू हुई हुई खेल्दाखेरि पनि अब त्यहाँनिर एक्सिडेन्ट होला जस्तो पनि भइरहेको छ। त्यसको लागि के गर्ने हो? अनि हाम्रोतिर त्यो पछाडिपट्टि बगल मार्गको पछाडिपट्टि यसपालि हाम्रो अध्यक्षले गर्नु गर्यो नि, अब उसले त हामीलाई जनतालाई सुरक्षा दिनुपर्ने ठाउँमा खानेपानी पनि काटिदियो, हामीलाई कुनै जानकारी नै नदिकन धेरै दुःख पायौँ। अस्ति हामी त्यो इलाममा भोट माग्नु गएको बेलामा अनि मैले यताबाट फोन गरेर अनि हजुरहरूले 3 इन्चे पाइप चाहिँ पाइयो, खाइयो, पानी पनि आइयो, पाएको खाइएछ। अब हजुरले दुःख गर्नुभएको मेयरले त्यसो हुनाले खाइएको छ। अनि त्यहाँनिर बिजुली छैन, सानो फेसमा बिजुली छ। हामीलाई त्यहाँनिर 3 फेसको कि 4 फेसको भाइ, 3 फेस 4 फेस त पाइँदैन होला, 3 फेस पाइप चाहिँ माग गरिराख्नु पर्यो।
ए अँ हुन्छ,
त्यहाँ अब बत्ती नै बल्दैन, त्यस्तो छ, धेरै मुस्किल छ। त्यो अस्ति काटिदियो खानेपानी संस्थानले, अध्यक्षले खानेपानी संस्थान ल्याएर काटिदिएको।
ठिक छ। यसो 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 गरौँ दिदी, दिदी यसो गरौँ ल।
हजुर
अब तपाईँहरूको त्यो समस्याहरू के के छन् होइन, त्यो लेखेर ल्याउनु, क ख ग घ भन्ने किसिमले।
हजुर हजुर
तर सबै समस्याको समाधान गर्नको लागि हामीसँग समय र बजेटको खाँचो हुन्छ होइन।
हुन्छ,
बजेट भएर मात्रै पनि हुँदैन, समय पनि लाग्छ, विधि र प्रक्रिया बन्छ, के बन्छ, कता बन्छ होइन।
लाग्छ,
अर्को कुरा फेरि सबै विधि र प्रक्रिया मात्रै पुरा गरेर पनि हुँदैन, पैसा पनि हुनुपर्छ।
हुनुपर्छ,
त्यसले गर्दाखेरि अब त्यो सबै कुराले भ्याएसम्म सहयोग गर्ने हो होइन, सहयोग गर्ने नै हो, नगर्ने होइन। हाम्रो अब आवश्यकता धेरै, स्रोत थोरै हुन्छ,
यो वार्डले निकालेको
थोरै।
त्यसले गर्दाखेरि तर केही नै पनि नगर्ने भन्ने हुँदैन, त्यस्तो हुँदैन, केही न केही गर्नुपर्छ। तपाईँहरूको त्यो समूहले केही कुराहरू लेखेर ल्याउनुहोस् होइन, अनि त्यहाँनिर अब गर्नुपर्ने कामहरू सबै गरौँ न, त्यो गरौँ।
हजुर हस् हस् हस्, आइजाउँ न यहाँ, तल दर्ता गर्दैछ, हामी जान्छौँ है नानी।
हुन्छ, ए हुन्छ दिदी, हस् हस्, हुन्छ हुन्छ हुन्छ।
हस्, त्यति हुन्छ हस् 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 हस्, त्यही हेरिदिनुहोस् न।
म घुम्दै आउँछु पनि तपाईँकोतिर होइन, के कस्तो रहेछ भनेर हेर्छु है। ल हुन्छ, हजुर, हस् हस्। के छ तपाईँको?
नमस्कार।
नमस्ते, के हो यो?
अस्ति यो वाडा समितिको छेउमा अलिअलि काम तपाईँलाई पनि गुनासो राखेको थियो त्यहाँको मैले, अनि तपाईँले भन्नुभएको थियो इस्टिमेट गरेर ल्याउनु भन्नुभएको थियो। अनि इस्टिमेट चाहिँ गरेर आएको
ठिक छ, गरौँ यो काम, केही छैन। तर यो नयाँ बजेट पर्खिनुपर्छ ल, अहिले तत्काल हुँदैन। यो तपाईँले नै राखिराख्दा राम्रो हुन्छ होला त्यहाँ होइन?
उता यहाँ दिनुपर्छ
होइन, यो यहाँ दिँदा चाहिँ यस्तो हुन्छ कि होइन, शाखामा दिँदा भन्दा पनि आफूले राखेर राख्नु राम्रो क्या, किनभने त्यहाँ पनि फेरि पाइलिङ हुन्छ होइन, अनि थुप्रो हुन्छ कि माग, अनि थुप्रो यसरी राखेपछि चाहिँ अब यो खोज्नु पनि समय लाग्छ नि पछि होइन।
होइन, तल शाखामा शाखा।
त्यसले गर्दा त्यो चाहिँ आफूले बोकिराख्नु अहिले, अनि यो नयाँ बजेटमा काम गर्नु ल। अहिले त अब एन्ड अफ the year के अरे उसको भइगयो।
टाइम सक्यो।
अनि अस्ति आएर त्यो उहरू गरेको त्यो इन्जिनियर आयो हेऱ्यो, त्यही त होला नि यो होइन?
त्यही वार्डकोलाई आएको।
यही हो, यही हो।
वार्डको भन्दा पनि यहाँबाट पठाएको थिएँ नि मैले किरणजीलाई, कोसँग भेट्यो किरणजी, कोसँग भेट्यो?
ओ किरण सर जानुभएको थियो। यो वार्डले चाहिँ गर्ने हो, यो वार्डलाई न इस्टिमेट निकाल्नु भन्नुभयो।
किरणजीले चाहिँ उहाँ जिम्मा दिनुभएछ।
अच्छा, उहाँलाई दिनुभयो, केही छैन। किरणजी आउनुभयो, हेर्नुभयो, त्यो हेरेकै कुरा हो यो।
आउनुभयो।
हजुर
ए त्यो भए भइहाल्छ ल।
त्यही हेरेको थियो।
हाम्रो अस्तिको त्यो के अरे समस्या यस्तो छ भनेको होइन त,
हो,
हजुर।
त्यो चिज हो।
त्यही हो सर, त्यही
अब त्यसमा चाहिँ नि अब त्यही हो, अब सामान मात्रै किनिदिने श्रमदान गर्ने खालको कुरा पनि गर्नुपर्छ। त्यसो गर्दा चाहिँ 10 लाखको इस्टिमेटलाई चाहिँ हामीले 2 लाखमा काम सिद्ध्याउन सक्छौँ क्या, होइन भने चाहिँ सबै थोक किनेर चाहिँ हुँदैन।
हो।
त्यही भएर श्रमदान चलाएको खासमा।
यो जालीमा चाहिँ हुन्छ, यता नहोला।
हामीले किन श्रमदान गरेको भन्दा चाहिँ त्यही त, जुन कुरा हामी उत्पादन, बसौँ न एकछिन कुरा बुझौँ न, जुन कुरा हामी उत्पादन गर्न सक्दैनौँ होइन, त्यो कुरा मात्रै किन्नुपर्छ क्या
हजुर।
हो।
होइन। अब ढुङ्गा उठाउन त सक्छ नि त खोलाबाट भने तपाईँ हामीले ढुङ्गा उठाउने के अरे तपाईँको मान्छेको लागि पैसा छुट्याउँदा त पैसा त धेरै लाग्ने भयो। अहिले हामीले त त्यसो गर्दैछौँ क्या, देवी गाउँतिर पनि थुप्रो हाम्रो चाहिँ नि अब 10-12 लाखको इस्टिमेट आयो, भरे सामान मात्रै किनिदिएको 3-4 लाखमा भयो होइन। अनि त्यो 10-12 लाखको पैसाले त अरूतिर पनि हामीले लगानी गर्न सकिँदो रहेछ।
यो चाहिँ तपाईँलाई एउटा कुरा राख्नु पऱ्यो, यो जुन जाली छ नि त्यो चाहिँ के गरेर हुन्छ, तत्काल गर्नु पऱ्यो, त्यसको धेरै उ पनि छैन।
यो चिज हो। जालीको लागि त कुरा गरौँला।
यो 4,58,000 कति निकालेको छ, ढुङ्गा त्यहीँ छ, श्रमदान गर्ने जाली मात्रै चाहियो। यसलाई कति घनमिटर जाली लागेको छ, 75 घनमिटर जाली लागेको छ।
हुन्छ हुन्छ, ल ल ल
जाली चाहिँ उपलब्ध गराइदिनु पऱ्यो। हामी नै बसेर त्यहाँ के गर्छौँ, ढुङ्गा छ त्यहाँ,
ल, ए ल, बस्नु बस्नु बस्नु।
अलिअलि नपुग्ला।
अलिअलि ढुङ्गा नपुग्ला, गरौँला, के के गर्नुपर्ने गरौँला। त्यो चाहिँ खोलाको छेउमा, घरकै छेउमा अब पानी बग्नु थालेछ, उताबाट जाली लगाइदिएछ, पानी त यता आउने, यता जाली छैन, समस्या त्यहाँ रहेछ। मैले हेरेको अब अघि बिहान गएर हेरेर अनि नापेर मैले एस्टिमेट बनाएको।
एकैछिन, ठिक छ, त्यो जाली लगाउँ होइन, त्यो जाली लगाउँ अनि त्यसपछि प्रोडक्सन गरौँ। के गर्ने हो, खोला खोलामा बसिहाल्यो मान्छेहरू होइन, नबसी पनि गरिब दुखी कहाँ के गर्ने, सबैलाई भावना बस्नु त मन लाग्छ होला नि होइन। सुरजजी, त्यो सिँचाइको मान्छेको नम्बर पत्ता लगाएर मलाई अलिकति मेसेज गर्नु। जिल्ला सिँचाइ, जिल्ला सिँचाइ अथवा कोही होइन, त्यो नम्बर मलाई सेन्ड गरिदिनु। ल हुन्छ सर, म के अरे उ गर्छु है, त्यो तपाईँले नै बोकेर आउनु, किनभने यहाँ छोड्दाखेरि चाहिँ भन्नुहोस्, मैले भने त अहिले मैले फोन गर्दैछु है।
त्यो जालीको चाहिँ
हुन्छ, चिन्ता लिनु पर्दैन है, चिन्ता लिनु पर्दैन। ल तपाईँहरूको हेरौँ, तपाईँहरूको हेरौँ, बाहिर ल तपाईँहरूको हेरौँ के छ,
लाग्ने।
अस्ति हामी मेयर साहब अलिक आएको थियौँ कि यहाँ तपाईँको अशोक राईको।
कहाँ कहाँ बस्नु, एकछिन बसौँ, एकछिन बसौँ।
धेरै भान्सा मार्फत
नमस्ते सबैजना बसौँ है, पालो पालो बात मार्छौँ, बसौँ, एकैचोटि सबैसँग बात मार्न सकिँदैन। ल सुनाउनुहोस्।
त्यो हामी अस्ति पनि आएको थियौँ मेयर साहब एकपल्ट, त्यही विष्णु चोकदेखि ओह्रालोको बाटोको लागि मेयर साहब, त्यो साह्रै नै त्यो नानीहरूलाई त्यसमा त्यो सरसँग सुरेश लगाएको छैन।
त्यसमा त ऊ लगायो नि हामीले, के अरे गिटी लगाइयो होइन, के भन्छ
त्यो चाहिँ माथि विष्णु चोकको भयो सर, त्यो विष्णु चोकमा हाल्नु भयो, तर तल्लोपट्टिको पनि आएको थियौँ हामी एकपल्ट।
के भन्छ भन, विष्णु चोकदेखि उता झर्ने बाटोमा हाल्यो होइन, हाल्यो त्यहाँ होइन गिटी, त्यही त भनेको त, अब कहाँनिर चाहिँ लाउनु भयो?
ओह्रालोमा लगायो, त्यो ओह्रालोमा लगायौँ। उहाँको त त्यो तेर्सो लाइन जुन अशोक राई छ नि टेम्पोवाला,
त्यसको
अच्छा अच्छा अच्छा, ठिक छ ठिक छ।
हो उसको घर अगाडिको लाइन हो।
ल
त्यो छ अब मेयर साहब, अनि त्यो अस्ति हामीले त्यो अब त्यहाँ कति 90 मिटर जस्तो होला त्यो
त्यसकै लागि हो यो।
हजुर, त्यो ढलको लागि, त्यसको निकास पनि अहिले भयो
बाटो ढलको लागि मेयर साहब, तपाईँले नै यसो
कुन ढल हो?
भने
यो बानडाँडाको ढल।
बानडाँडाको ढल,
त्यो जुन अशोक राईको घर छ नि मेयर साहब,
होइन, एक एकजना
ए,
अशोक राईको घर।
हो त्यो घरको लाइनमा अलिकति मात्रै हाम्रो धेर छैन, वडा अध्यक्षले अलिकति पल्लोसम्म चाहिँ ढल निकास गरिदियो, अनि हाम्रो यतापट्टि चाहिँ ल्याइदिएन क्या।
अशोकजीको घर
अनि हाम्रो जहाँ अब माथिबाट पानी बगेर आउँछ, नानीहरू स्कुल पठाउनु पर्ने, अनि साह्रै बिजोग यति यति नै पानी आइरहेको हुन्छ त्यो बाटोमा,
60-70 मिटर होला
ढल बनाएको छैन होइन,
ढल बनाएको छैन।
ल।
त्यो अस्ति तपाईँसँग कुरा भएर
अहिलेलाई चाहिँ निकास आयो नि उता तल रिम्परबाट,
तपाईँले यसो म योपल्ट गरिदिन्छु भन्नुभएको थियो,
त्यही 60 मिटर, 60 मिटर 70 मिटर होला।
धेरै छैन।
योजनामा दिनु ल, यो उसले यो इन्जिनियरले एस्टिमेट गर्छ।
यो चाहिँ मेयर साहब
के आयो यो ढल मर्मत कहाँ गर्नुपर्ने दाइ?
यो चाहिँ बानडाँडा छ।
त्यो अस्ति हामीले त्यो ठुलो गहिरो खालको देखायो नि, हजुर हजुर, त्यो दुईवटा पोल सार्ने ठाउँको त्यो त झ्याम्मै नानीहरूले झऱ्यो भने त ऊ निक्लिने।
कुन चाहिँ? ए त्यही हो, थाहा छ मलाई। यो पनि योजनामा दिइराख्नु होइन, कति आउँछ त्यस पछाडि फिगर आउट भइहाल्छ। ढुङ्गा सुङ्गा त्यहाँ छँदैछ, पाखुरा छँदैछ है।
हस् हस् हजुर, पाएको त छँदैछ।
ल त्यो पनि त्यो उसमा लाउने त कुरा आएन, खोइ त निवेदन त्यो उसको लागि
अस्ति नै अस्ति दिएर गएको थियौँ मेयर साहब, एउटा फोटोकपी हामीसँग छ।
मिसगिटी लाउने त्यो त काम सकेर आइसक्यो नि,
होइन, त्यो चाहिँ यो विष्णु चोकको भयो, त्यो विष्णु चोक तलतिरको लागि खाड्दै हामीले लिएर आएको थियौँ क्या अशोक राईसँग।
कहाँ छ त त्यो चाहिँ?
त्यो चाहिँ यहाँ एउटा ऊ चाहिँ फोटोकपी मसँग छ मेयर साहब।
ए ल त्यसो भए भन्छु है।
हुन्छ हुन्छ।
ल हस्, गरिसक्यो भन्ने मिलिरहेको छ।
मलाई पनि त्यही लागिरहेको थियो कि मिस, मलाई पनि त्यही लागिरहेको थियो कि
त्यो यहाँ सुतेर क्या
फाइनल्ली।
त्यही सामान आयो कि भनेर मलाई लागिरहेको थियो।
ओहो,
अनि तपाईँको हाम्रो म दिनुभयो, मलाई झोलै तपाईँको।
अब त्यसलाई भोलि आउनुहोस् कि गएको।